अब केपी ओली अब प्रधानमन्त्री भए पनि यो गरिब दुखीलाई नै अस्ति बालेन सरले भन्दाखेरि अब तिमीहरू भोट ब्याङ्क मात्रै हो भन्दाखेरि अब राज्यले त हेर्नुपर्ने हो। अब राजा राज्य नै कहाँ छ कहाँ छ, अब कुर्सीमा मात्रै छ, उनीहरूलाई कुर्सीको मोह मात्रै छ, कुर्सी पाउनु भएको छ, अब छैन अहिलेसम्म केही छैन। हो अब बालेन सरको उहाँकै एरिया पर्छ यो है। अब गरिबलाई गरिब दुखीलाई नहुनेलाई केही व्यवस्था गरिदियोस्।
कुर्सीमा आउनलाई भोट माग्छन्, त्यो भोट माग्ने केही काम छैन। जनता नभए उसले भोट पाउँदैन। केपी ओली आए पनि केही गर्दैन, प्रचण्ड आए पनि केही गर्दैन, मनमोहन भट्टराई आए पनि केही गर्दैन। के गर्छ उसले? जनतालाई तान्छ, भोट लिन माग्छ, तर हामी जनतालाई केही पनि गर्दैन।
उहाँहरूलाई हामीले जिताएरै पठाएको हो, जनताले नै जिताएर पठाएको हो। उहाँहरू त तपाईँको भोटको लागि मात्रै हो, भोट हाल्दा माग्दाखेरि मात्रै सानो बनेर आउने, अनि अरू बेला तपाईँको अब मतलबै छैन।
मैले अहिले भने त्यही कुरा हो।
बोट चलाएर पाँच छजना पाँच छजना गरेर निकालेको हामी हुँ, डोरीले तान्ने, प्रहरीलाई सघाउने। अनि मारवाडी सङ्घ भन्नेहरूले चाहिँ रोटीसोटी यसो यताउति ल्याइदिएको थियो। यो गरिबहरूले त्यहाँनिर कसरी बस्छन् भोलिको दिनमा भन्ने तिनीहरूले सोचेको छैनन्। उनीहरूले पनि अब खालि टाकाटुका मात्रै गर्छन् खै गरिबलाई,
राज्यलाई सहयोग गर भन्ने छ बाबु, मेरो त केही छैन, तस म छ, हेर्नुहोस् त्यहाँ गएर समस्या छ, उसले समस्या हामीलाई हल गर्नु पर्यो नि त।
हामीलाई चाहिएको अब व्यवस्थापन गर्नु पर्यो, अनि तपाईँको खाना बस्न सबैको अब हेरविचार गर्नु पर्यो।
केही आएको छैन। यो संस्थाहरूले यसो ल्याइदिएको छ। मारवाडी भन्ने एउटा संस्थाले हिजो बेलुका ल्याइदिएको थियो। अनि त्यही अब बाहिर निक्लिने मान्छेहरूले अब बेलुका धमाधम बाहिर निकाल्ने, अब प्रहरीहरूले निकालेको थियो त्यो बोट चलाउँदाखेरि। बोट चलाएर पाँच छजना पाँच छजना गरेर निकालेको हामी हुँ, डोरीले तान्ने, प्रहरीलाई सघाउने। अनि मारवाडी सङ्घ भन्नेहरूले चाहिँ रोटीसोटी यसो यताउति ल्याइदिएको थियो। अहिले यो घरभित्र हेरि नसक्नु छ, गरिब दुखीको घरहरू हो है। राज्यले त हेर्नुपर्ने हो। अब राजा राज्य नै कहाँ छ कहाँ छ, अब कुर्सीमा मात्रै छ, उनीहरूलाई कुर्सीको मोह मात्रै छ। गरिब दुखी यो छाप्रो दुखीहरूलाई चाहिँ हेर्ने उनीहरूको विचारै छैन। अरू देशमा हेर्नुहोस्, अब अरू देशमा माथि हेलिकप्टरबाट आएर चाहिँ निकालेर हेलिकप्टरबाट बाहिर गर्छन्, यहाँनिर छैन त्यस्तो। यो काठमाडौँ भेलीभित्रै पनि यस्तो छ, अब व्यवस्था केही छैन, राज्य राज्य नै छ। यो अब दलहरूको सरकारले गर्दा दलहरू नै यो के भएको भएको कुर्सीको मात्रै मोह छ क्या उनीहरूलाई, जनताको मोह छैन।
जनताको मोह।
यहीँकै जनताले चाहिँ भोट दिएर हिजो अस्ति उनीहरू त्यो कुर्सीमा प्रधानमन्त्री ओली
प्रधानमन्त्री तपाईँहरूकै भोटले नै उहाँहरू अहिले सत्तासीन।
सत्तासीन हुन्छ, कुर्सी पाउनु भएको छ, अब छैन अहिलेसम्म केही छैन। यो गरिबहरूले त्यहाँनिर कसरी बस्छन् भोलिको दिनमा भन्ने तिनीहरूले सोचेको छैनन्। संस्थाहरूले यसो खानेकुरो लिएको छन्, अनि त्यही घरलाई चाहिँ त्यहीँभित्र सफा सुग्घर गरेर अब यो बर्खासम्म कसरी हेर्छ सरकारले भनेर अब अर्को पनि बर्खा आउँछ होइन, यो मात्रै जाडो जाँदैन, अर्को पनि जाडो आउँछ, अर्को पनि यस्तो बर्खा आउँछ। भोलिको दिनमा सरकारले विचार गरोस्। अब यहाँ घर आफ्नो आफ्नो घर चाहिँ अब आफू आफू मिलेर दुई चारजना दुई चारजना मिलेर सफा गर्दैछौँ। अब हिलो भित्र छ, सबै सामानहरू लुगा फाटो सबै एकै ठाउँ छ, त्यो पोको परेर बसेको छ। अब बिचराहरूको लुगा ओढ्ने ओछ्याउने पनि छैन, लुगा लाउने लुगा पनि छैन। उनीहरू एक सरो लुगा लगाएर मात्रै बाहिर निक्लेको बोटबाट। अब यसो बाहिर बाहिरै बसे, अब त्यस्तै दुख बिमारी हुनेलाई यसो संस्थाहरूले यसो लगे, कोही अब बिमारी हुनेलाई हस्पिटल लगे। अब यहाँ एकजना मान्छे चाहिँ यहीँ अगाडिबाट यो राजेश हार्डवेयरबाट एकजना दुईजना लेडिजलाई बगाएर यता ल्याएको थियो। अनि ल्याउँदा एकजना चाहिँ निकालेर हस्पिटल लगे, एकजना चाहिँ कहाँ छ कहाँ छ बेपत्ता छैन। त्यही अब खानेकुरादेखि लिएर लत्ता कपडादेखि लिएर त्यही मात्रै हो। अरू अब त्यहाँ त अब बस्ने बास त अब के अर्को ठाउँ सरकारले दिनु पर्यो कि नभएदेखि अब यहीँ बस्ने, अब अर्को बर्खासम्म यहीँ बस्ने, अब त्यो सरकारले हेर्छ न। अब यो यस्तै खोलासोला आउने बेलामा चाहिँ हामी अलिक जोगिएर बस्ने भन्ने कुरोहरू भएको छ, यहीँ बस्ने भनेको छ।
के भन्नुहुन्छ राज्यलाई, सरकारलाई, केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
अब केपी ओली अब प्रधानमन्त्री भए पनि यो गरिब दुखीलाई नै अस्ति अब बालेन सरले भन्दाखेरि अब तिमीहरू भोट ब्याङ्क मात्रै हो भन्दाखेरि अब उनीहरूले पनि अब खालि टाकाटुका मात्रै गर्छन् खै गरिबलाई।
बालेनले भनेको।
त्यो त धेरै आश छ नि, अब गर्दै त हुन्थ्यो नि। अब हो अब बालेन सरको उहाँकै एरिया पर्छ यो है। अब गरिबलाई गरिब दुखीलाई नहुनेलाई केही व्यवस्था गरिदियोस्। अब हुनेहरूलाई पनि केही यसो भाडासाडामा व्यवस्था गरिदिएर राखिदियोस्।
अब यहाँ सबै कति त उहाँले अब देख्नै भएको छ। अब काम बाहिर गाउँ गाउँको मान्छे पनि आएर यहाँ काम गर्नु है बसेका छन्, कति अब घर बनाएर बसेका छन्। अब त्यस्ताहरू पनि अब उनीहरूको गाउँमा पनि गर्छ। अब कामको दुःखले
दसैँ पनि नजिक सरकारले अथवा स्थानीय सरकारले राज्यले के यति चाहिँ गर्दै हुन्थ्यो तुरुन्त भन्ने तपाईँको केही छैन सुझाव?
होइन, तुरुन्तै गर्दै त हुन्थ्यो नि, अब खै गरिदिँदैनन् उनीहरू। अब हिजो त्यत्रो राति अब त्यत्रो ठुलो खोला ओर्लिँदाखेरि सब यहाँको जनताहरू कोही पनि बाहिर निक्लिनु भ्याएनन्। अब बेलुकाखेरि पनि पानी, दिउँसो पनि पानी परेको 2-3 बजीतिर, अनि 2-3 बजे पानी पर्दाखेरि अलिक खोला बढ्यो, बढ्दाखेरि फेरि पछि सुक्यो, सुकेपछि अब होला सुको होला भनेर उनीहरू सुत्ने भए। राति 1 बजीतिर पानी फेरि ठुलो परेपछि त खोला उहाँबाट विष्णुमती बागमती उता थुनिएर चाहिँ उता पुलबाटै यतातिर आएछ। त्यो एउटा नयाँ पुल छ यतापट्टि फलफुल मन्डी मासतिर, त्यहाँ टेकुको पुल छ विष्णुमती, त्यहाँबाट चाहिँ स्वाट्टै यता छिरेछ। अब उनीहरूलाई केही थाहा भएन, सुतेको सुतेको बेलामा पानी छिरेपछि न बाहिर निक्लिनु सक्यो न यता न उता भयो। अनि तिनीहरू थानामाथि चढेर गुहार माग्दै बसिरहेको थियो।
धेरै डुबानमा परेको छ बाबु, होइन? हेरी विचार गर्नु, तपाईँहरूको कुरा हो। ऊ यसकै बाउ पनि डुबानमा परेको हो, यसकै बाउ पनि यो अहिले गइरहेछ नि, तर अहिलेको होइन, योभन्दा पहिलेको बाढीमा परेको हो।
के भन्नुहुन्छ, हिजो त्यस्तो समस्या पर्यो, यतिखेर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ, हिलो फाल्ने क्रममा हुनुहुन्छ, राज्यलाई के भन्नुहुन्छ?
राज्यलाई सहयोग गर होइन, र अरू केही छैन, राज्यलाई सहयोग गर भन्ने छ बाबु। मेरो त केही छैन, तस म छ, हेर्नुहोस् त्यहाँ गएर। कुर्सीमा आउनलाई भोट माग्छन्, त्यो भोट माग्ने केही काम छैन। जनता नभए उसले भोट पाउँदैन, यति कुरा। समस्या छ, उसले समस्या हामीलाई हल गर्नु पर्यो नि त। हुन्छ बाबु, तपाईँहरू किनभने एउटा मिडियाको हो, हेर्नु बाबु, जे बोल्छु म सत्य बोल्छु। केपी ओली आए पनि केही गर्दैन, प्रचण्ड आए पनि केही गर्दैन, मनमोहन भट्टराई आए पनि केही गर्दैन। के गर्छ उसले? जनतालाई तान्छ, भोट लिन माग्छ, तर हामी जनतालाई केही पनि गर्दैन।
अरू ओढ्ने कपडाहरू गइसक्यो, जस पातलो पातलो कपडाहरू उठाएर राखिएको छ सर। अरू सबै सामान सुमान सबै गयो, बग्यो, लाने जति लाग्यो, कति भित्रै छ, अब त्यो उठाएर कामै छैन।
जस्तो हिजो तपाईँहरूले पनि भोट हालेर पठाएको हो, हिजो आज नेतृत्व गरेर बसेका प्रधानमन्त्री मन्त्रीज्यूहरू होइन, जस्तो उहाँहरूले तपाईँहरूलाई हेर्नु पर्थ्यो होला,
हजुर,
उसले हेर्दैन, हेर्दैन।
अहिलेसम्म हेर्नु भएको छ कि छैन, के छ?
उहाँहरूलाई हामीले जिताएरै पठाएको हो, जनताले नै जिताएर पठाएको हो। उहाँहरू त तपाईँको भोटको लागि मात्रै हो, भोट हाल्दा माग्दाखेरि मात्रै सानो बनेर आउने, अनि अरू बेला तपाईँको अब मतलबै छैन।
मैले अहिले भने त्यही कुरा हो,
अनि जनतालाई हेरविचार केही छैन, अहिलेसम्म कसै पनि आएको छैन के भयो कसो भयो भनेर। यहाँ भन्ने पुरा भट्किएर घर भट्कियो, सबै भट्कियो, अब जाने कहाँ? सरकारले हो नि त, सरकारले अब यस्तो ठाउँमा हेरविचार गर्ने कुरो त सरकारको जिम्मेवारीको कुरा हो।
हो, के भन्नुहुन्छ अब सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका संयन्त्रहरूलाई, जस्तो अहिले तपाईँहरूको यो क्षति भएको छ होइन, के भन्नुहुन्छ, के गरिदियोस् भन्ने छ तपाईँहरूको?
हामीलाई चाहिएको अब व्यवस्थापन गर्नु पर्यो, अनि तपाईँको खाना बस्न सबैको अब हेरविचार गर्नु पर्यो सरकारले गर्ने।
लाउने लुगै छैन भनेदेखि
अब लुगा कपडादेखि लगायत जति पनि अब उसले गरेर सरकारले सकेसम्म।
होइन, यस्तो समस्या आइसकेपछि तपाईँको अब विभिन्न रोगहरू पनि आउन सक्छ भन्छ कि, सचेत हुनु रोग
रोगीहरू ए रोग त्यो त अब रोग त लागिहाल्छ नि सर। अब यस्तोमा सबै बागमतीको फोहोर हो यो सबै भनेको के, फोहोरको कारणले रोगी बिरामी त भइहाल्छ नि, यो त अब रिक्समै काम।
किन यो सबै एकदम उ भएको छ नि त।
सम्बन्धित निकायले हेरोस् भन्ने।
सम्बन्धित निकायले यस्तो अब रोगी बिरामी भए पनि पछिसम्म पनि हेर्नुपर्ने हुन्छ कि सरकारले।